दिन भाग्य जगाता। राजयोग आत्मा को शिव बाबा से मिलाता, शिव बाबा से मिलाता। हो जिसके पास ये मोती उसकी किस्मत कभी न सोती, किस्मत कभी न सोती। तू चुगले रे चुगले राजयोग का मोती। मेरे मन के मान सरोवर के ओ हंसा राणा, ओ हंसा राणा, तू चुगले रे चुगले राजयोग का मोती। राजयोग का ध्यान ज्ञान के दीप जलाता, ज्ञान के दीप जलाता। राजयोग मानव के मन को महान बनाता, मन को महान बनाता। ओ जो इस योग को साधे उसकी सदा उन्नति होती, सदा उन्नति होती। तू चुगले रे चुगले राजयोग का मोती। मेरे मन के मान सरोवर के ओ हंसा राणा, ओ हंसा राणा, तू चुगले रे चुगले राजयोग का मोती। राजयोग का मोती, राजयोग का मोती, राजयोग का मोती।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 29 पौष 2078 बिहिबारको साकार मुरली छ। मुरलीको सारमा छ, मीठे बच्चे, तिमीले यस काँडाको जङ्गललाई दैवी फुलहरूको बगैँचा बनाउनु छ, नयाँ दुनियाँको निर्माण गर्नु छ। मीठी बच्चे, तिमीले यस काँडाको जङ्गललाई दैवी फुलहरूको बगैँचा बनाउनु छ, नयाँ दुनियाँको निर्माण गर्नु छ। आज बाबाले मुरलीको सारमा हामीलाई भन्नुभएको छ कि यो दुनियाँ अहिले काँडाको जङ्गल समान बनेको छ। स्वयं परमपिता परमात्मा यस दुनियाँलाई परिवर्तन गर्नको लागि जुन यो काँडाको जङ्गल छ यसलाई फुलको बगैँचा बनाउन, यो कलिको दुनियाँलाई सतयुगको रूपमा परिवर्तन गर्न यो दुनियाँमा आउनुभएको छ र यो कार्यमा परमात्मालाई हामीले सहयोग गर्नु छ। यो दुनियाँलाई सतयुग बनाउन हामीले सहयोग गर्नु छ। बाबा हामीलाई यही भन्दै हुनुहुन्छ कि नयाँ दुनियाँ बनाउने कार्यमा तिमीलाई सहयोग गर्नु छ, नयाँ दुनियाँको निर्माण गर्नु छ। प्रश्नमा छ, तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ सेवा गर्छौ जुन अरू कसैले पनि गर्दैन? तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ सेवा गर्छौ जुन अरू कसैले पनि गर्दैन? उत्तरमा छ, सारा विश्वमा सूर्यवंशी चन्द्रवंशी राजधानीको स्थापना गर्ने सेवा तिमी बच्चाहरूले नै बाबाको साथमा गर्छौ, जसलाई अरू कसैले पनि गर्न सक्दैन। तिमीले अहिले नयाँ दुनियाँको जग लगाइरहेका छौ, त्यसैले अवश्य यस पुरानो दुनियाँको विनाश हुन्छ। दैवी फुलहरूको बगैँचा बनाउनु, काँडाको जङ्गललाई खतम गर्नु यो बाबाको नै काम हो। आज बाबाले प्रश्नमा हामीलाई सोध्नु भएको थियो कि परमात्माले, बाबाले जुन कार्य गर्नुभएको छ त्यसमा हामी बच्चाहरूले मात्र साथ दिन सक्छौँ, अरूले दिन सक्दैन। के होला त, कुन चाहिँ सेवा होला त? उत्तरमा बाबाले भन्नुभयो कि यो सारा विश्वलाई सूर्यवंशी चन्द्रवंशी जुन राजधानी स्थापना हुनेवाला छ, जुन नयाँ दुनियाँ आउनेवाला छ, त्यो नयाँ दुनियाँ बनाउनको लागि तिमीले मात्र मलाई साथ दिन सक्छौ। छिटै नै यो दुनियाँ परिवर्तन हुनेवाला छ, विनाश हुनेवाला छ, यो काँडाको जङ्गल छिटै नै विनाश हुनेवाला छ। र बाबा भन्दै हुनुहुन्छ यो मेरो काम हो, यो दुनियाँलाई परिवर्तन गर्ने यो मेरो काम हो र यसमा तिमी बच्चाहरूले मात्र मलाई के गर्न सक्छौ, मद्दत गर्न सक्छौ। गीतमा ओम नमः शिवाय, ओम शान्ति। जब कुनै साधु सन्त वा विद्वानहरूले भाषण गर्छन् भने पहिले कसै न कसैलाई नमस्ते गर्छन्। कसैले शिवाय नमः भन्छन्, कसैले कृष्णाय नमः भन्छन्, कसैले गणेशाय नमः भन्छन्। तर नमस्ते त एक बाबालाई नै गर्नुपर्छ। बच्चाहरूलाई थाहा छ सर्वोच्च एक भगवान नै हुनुहुन्छ, उहाँको नाम शिव हो। गायन पनि गर्छन् शिवाय नमः। शिवलाई सदैव बाबा भनिन्छ। शिव बाबाले पहिला सुरुमा रचना रच्नुहुन्छ। रचयिता त एक बाबा नै हुनुहुन्छ। रचना पनि वास्तवमा एक छ। रचयिता बाबालाई र रचना दुनियाँलाई भनिन्छ। बाबाले जुन दुनियाँ रच्नुहुन्छ त्यो अवश्य पनि नयाँ नै रच्नुहुन्छ। तर बाबा पुरानो दुनियाँमा नै आउनुहुन्छ। त्यसैले बाबालाई पतित पावन भनिन्छ। सारा दुनियाँका मनुष्यले हे पतित पावन आउनुहोस् भनेर बाबालाई याद गर्छन्। जब सबै दुखी र पतित हुन्छन् अनि मात्रै बाबालाई पुकार्छन्। तर दुखी कहिले भए र याद कहिलेदेखि गर्छन् यो भने जान्दैनन्। यो सृष्टिको, यो दुनियाँको रचना गर्ने स्वयं परमपिता परमात्मा हो। परमात्माले यो दुनियाँ नयाँ रचना गर्नुहुन्छ, यो दुनियाँलाई सतोप्रधान बनाउनुहुन्छ। तर परमात्मा यो सतोप्रधान बनाइसकेपछि यो दुनियाँमा आउनु हुँदैन। परमात्मा त यो दुनियाँ जब तमोप्रधान हुन्छ अनि बल्ल यो दुनियाँमा आउनुहुन्छ। जब दुनियाँ सतोप्रधान हुन्छ त्यहाँ केही आत्माहरू आउँछन् जन्म मरणको चक्रमा। बिस्तारै जन्मने मर्ने क्रममा उनीहरूको आत्मा के हुन्छ त भन्दा तमोप्रधान हुँदै जान्छ, दुःख पाउँदै गर्छन् अनि फेरि उनीहरूले भगवानलाई पुकार्छन्। फेरि यो दुनियाँलाई पतितबाट पावन बनाउन, आत्मालाई पतितबाट पावन बनाउन फेरि परमात्मा यो तमोप्रधान दुनियाँमा नै आउनुहुन्छ। त्यही बाबा भन्दै हुनुहुन्छ, मैले सतोप्रधान दुनियाँ बनाउँछु तर म तमोप्रधान दुनियाँमा आउँछु। बाबा भन्दै हुनुहुन्छ, मलाई पुकार्छन् तर दुखी कहिले भए र याद कहिलेदेखि गर्छन् यो भने जान्दैनन्। बाबाले बसेर सम्झाउनुहुन्छ। पहिले पनि सम्झाएको थिएँ, हे प्यारा बच्चाहरू, तिमीले आफ्नो दुःख सुखको जन्मलाई जान्दैनौ। म जो ज्ञानको सागर नलेजफुल हुँ, मैले बसेर तिमीलाई सम्झाउँछु। हामीलाई पनि पहिला यो ज्ञान थिएन कि कुन जन्ममा हामीले सुख पायौँ, कुन जन्ममा हामीले दुःख पायौँ। बल्ल अहिले हामीलाई थाहा भएको छ, सतयुग र त्रेता युगमा हामीले सुख पायौँ भने द्वापर युग र कलयुगमा हामीले दुःख पायौँ। र अहिले आएर परमात्माले बसेर हामीलाई प्यारसँग यही कुरा सम्झाउँदै हुनुहुन्छ। शिव बाबा भन्नुहुन्छ, म मनुष्य सृष्टिको बीजरूप पनि हुँ। मलाई पतित पावन पनि भन्छन्। त्यसैले पतित दुनियाँ पनि हुन्छ, पावन दुनियाँ पनि हुन्छ। पावन दुनियाँलाई हेभन अथवा गार्डन भनिन्छ। फेरि जब दुनियाँ पतित हुन्छ त्यसलाई नै काँडाको जङ्गल भनिन्छ। अहिले यो दुनियाँ काँडाको जङ्गल समान छ। यो दुनियाँलाई अहिले काँडाको जङ्गल भनिन्छ। अत्याधिक मनुष्य छन्, मायाको राज्य सुरु हुन्छ। सबैलाई सम्झाउनु छ, आजभन्दा 5000 वर्ष पहिले भगवानको बगैँचा थियो। मनुष्य धेरै सुखी थिए। नयाँ दुनियाँमा केवल भारतवर्ष नै थियो। कुनै पनि खण्डको नाम निशान थिएन। नयाँ भारतमा फेरि नयाँ दिल्ली पनि थियो, जसलाई परिस्थान पनि भनिन्थ्यो। विश्व हिरा जस्तो थियो, त्यसलाई नै सुखधाम भनिन्थ्यो। अहिले त पुरानो भएको छ, त्यसलाई नै दुःखधाम भनिन्छ। यो विश्व नयाँ कसरी हुन्छ, यो कुरा अहिले बाबाले सम्झाउनुहुन्छ। मनुष्यहरूलाई सम्झाउनको लागि दिल्लीमा यो विश्व नवनिर्माण प्रदर्शनी चलिरहेको छ। चित्र सामुन्ने राखेर यसरी अरू कसैले सम्झाउन सक्दैन, न त कसैले यस्तो विश्व नवनिर्माण प्रदर्शनी खोल्न सक्छ। यो पहिलो चोटि हो जसलाई ब्रह्माकुमार ब्रह्माकुमारीले बसेर सम्झाउँछन्। जब विश्व नयाँ थियो त्यति बेला सबै सुखी थिए। लक्ष्मी नारायणले राज्य गर्थे। विष्णुपुरी नयाँ दुनियाँ थियो। नयाँ दुनियाँको निर्माण अर्थात् फाउन्डेसन लगाउनु यो परमपिता परमात्माको नै काम हो। जसले आफूलाई पतित भ्रष्टाचारी भन्छन् उनीहरूले नयाँ दुनियाँको निर्माण गर्न सक्दैनन्। तिमीलाई थाहा छ उनीहरूले के को फाउन्डेसन लगाउँछन्। बाबा भन्नुहुन्छ, मैले स्वर्ग नयाँ दुनियाँको फाउन्डेसन लगाउँछु। पुरानो दुनियाँको विनाश हुनु नै छ। यो हो काँडाको दुनियाँ। मनुष्य मानव काँडा बनेका छन्। एकले अर्कालाई दुःख दिइरहन्छन्। यह गार्डन अफ अल्लाह थियो। ईश्वरले स्थापना गर्नुभएको थियो। शिवाय नमः पनि भन्दछन्। शिव बाबाले कसरी स्थापना गर्नुभयो? वास्तवमा ब्रह्माद्वारा गार्डन अफ अल्लाह वा दैवी फुलहरूको बगैँचा स्थापना गरिरहनु भएको छ। काँडाको जङ्गललाई परिवर्तन गरेर दैवी स्वराज्य स्थापना गर्नुहुन्छ। परमात्माले अहिले यो कार्य गरिरहनु भएको छ। बच्चाहरूलाई निमन्त्रणा दिनुहुन्छ। यहाँ पनि बच्चाहरूले निमन्त्रणा दिए, बाबा आएर हेर्नुहोस् हामीले कसरी चित्रहरूमा सम्झाउँछौँ। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश कसरी भइरहेको छ। हजुर आएर हेर्नुहोस् अनि श्रीमत दिनुहोस्। बोलाइरहेका छन्। अब यी चित्रहरूमा कसैले पनि सम्झाउन त धेरै सहज छ। माथि परमपिता परमात्माको चित्र छ। शिवाय नमः सबैभन्दा उच्च हुनुहुन्छ। उहाँले फेरि नयाँ दुनियाँ रच्नुहुन्छ।
नयाँ भारतमा यी देवी देवता लक्ष्मी नारायणको नै राज्य थियो। त्यसैले सर्वोच्च परमपिता परमात्मा उहाँले फेरि सूर्यवंशी चन्द्रवंशी राजधानीको स्थापना गर्नुहुन्छ ब्रह्मा र ब्रह्मकुमार कुमारीहरूद्वारा। उनीहरू सतयुग आदिमा थिए, त्यसैले स्थापना अवश्य पनि कलियुगको अन्त्यमा नै हुनुपर्छ। त्यो अहिले फेरि सङ्गम युगमा नै गरिरहनु भएको छ। वास्तवमा सबै आत्माहरू शिवका सन्तान हुन् र प्रजापिता ब्रह्माका पनि बच्चा हुन्। हरेक आत्मामा सारा पाठ निश्चित छ। पहिलो पाठधारी यी हुन् जसलाई पुरा 84 जन्म लिनु छ। यो बाबाले ब्रह्मा बाबालाई भन्दै हुनुहुन्छ। पुनर्जन्म लिने चलन त सुरुदेखि नै चल्दै आएको छ। सतोप्रधान फेरि सतो रजो तमो बनेका छन्। सतोप्रधान हुँदा सूर्यवंशी लक्ष्मीनारायणको राज्य थियो। 16 कला सम्पूर्ण थिए, फेरि 14 कला बने। यी दुई युगहरूलाई गार्डन अफ फ्लावर भनिन्छ। त्यो थियो सुखधाम। यो चित्रमा सम्झाउन धेरै सहज छ। माथि हुनुहुन्छ शिव बाबा, जसद्वारा विश्व नवनिर्माण भइरहेको छ। ब्रह्मा विष्णु शङ्कर उनलाई रच्ने यहाँ शिव बाबा हुनुहुन्छ। यो बच्चाहरूलाई सम्झाउनु छ नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुन्छ। अब यतिका सबै धर्म छन्, केवल एक देवी देवता धर्म छैन, त्यो प्राय लोप छ। जो देवी देवता धर्मका थिए उनीहरूले आफूलाई हिन्दू भनिरहेका छन्, किनकि सतयुगमा सबै पावन थिए। अहिले सबै पतित छन्। बाबाको नाम नै हो पतित पावन। अब पतित बनाउनेवाला को हो? हामी आत्माहरूलाई पतित कसले बनायो त? रावणले। अर्थात् द्वापरयुगबाट हाम्रै नराम्रो संस्कारले नै हामी के बन्दै आयौँ त? पतित बन्दै आयौँ र फेरि हामीलाई पावन बनाउन स्वयं परमपिता परमात्मा आउनुभएको छ। यो बाबाले नै सम्झाउनुहुन्छ। बच्चाहरूले फेरि अरू भाइ बहिनीहरूलाई सम्झाउँछन्। पतित बनाउनेवाला हो रावण, जसलाई वर्ष वर्ष जलाउँछन्। रावणको कुनै रूप छैन, गुप्त छ। 5 विकार स्त्रीका, 5 विकार पुरुषका। सबैभन्दा ठुलो दुश्मन हो नै रावण, जसले कौडी समान बनाएको छ। अब यस रावणमाथि मेरो मतद्वारा विजय प्राप्त गर। यस समयमा सबै पतित बनेका छन्, त्यसैले परमपिता परमात्माको नै श्रीमत चाहिन्छ। श्रीमत हो भगवानको। भगवानुवाच, हे प्यारा बच्चाहरू, तिमीहरू सारा समय देह अभिमानी रह्यौ, अब देही अभिमानी बन। तिमी आत्मा अमर हौ, तिमीले नै शरीर छोड्छौ र लिन्छौ। बाबा भन्नुहुन्छ, हे ब्रह्मा, तिमीले आफूलाई चिनेका छैनौ। तिम्रो लागि नै गाउँछन् आधाकल्प ब्रह्माको दिन, आधाकल्प ब्रह्माको रात। आधाकल्प ब्रह्माको दिन भनेको सतयुग र त्रेतायुग दुनियाँ, फेरि आधाकल्प ब्रह्माको रात भनेको द्वापरयुग र कलयुग दुनियाँ। तिमी बच्चाहरूले यी कुरालाई बुझेका छौ, त्यसैले प्रदर्शनी खोलेका छौ। अब यी चित्रहरूद्वारा सम्झाऊ। अहिले यी ब्रह्मा र ब्रह्माकुमार कुमारीहरूले परमपिता परमात्माद्वारा आफ्नो वर्षा लिइरहेका छन्। गायन छ ज्ञान सूर्य प्रकटा, अज्ञान अँध्यारो विनाश। त्यस सूर्यको कुरा होइन, म ज्ञान सूर्यले यस समयमा ज्ञान वर्षा गरिरहेको छु, जसबाट तिमी पतितबाट पावन बनिरहेका छौ। वर्षाको पानीले कसैलाई पनि पावन बनाउन सक्दैन। मलाई पतित पावन भन्छन्। पतितबाट पावन र फेरि पावनबाट पतित कसरी बन्छन्, यो ज्ञान मसँग नै छ।
पावन नयाँ दुनियाँ र पतित पुरानो दुनियाँलाई भनिन्छ। पतित बनाउँछ रावणले। रावणलाई शैतान र रामलाई भगवान भनिन्छ। सीताका रामलाई होइन। तिमी बच्चाहरूले यो स्थापना र विनाशको रहस्यलाई पनि सम्झाउनु छ। त्यसको लागि यो विश्व नवनिर्माण प्रदर्शनी हो। कुनै पनि शास्त्रमा परमपिता परमात्माले ब्रह्माद्वारा सुखधामको स्थापना गर्नुहुन्छ भन्ने कुरा छैन। रावणले फेरि दुःखधाम बनाउँछ, बाबा आएर सुखधाम बनाउनुहुन्छ। आधा कल्प सुख, आधा कल्प दुःख। सतयुग त्रेता दिन, द्वापर र कलियुग रात। रातमा धक्का खान्छन् नि, त्यसकारण अहिले मान्छेहरूले दुःख पाइरहेका छन्, किनकि यो दुनियाँ नै कलियुग दुनियाँ हो। भगवानलाई खोज्न धक्का खान्छन्। द्वापरयुगदेखि भगवानलाई खोजिरहेका छन्, भेटिरहेका छैनन्। तर परमात्माले अहिले आएर यत्रो कार्य गरिरहनु भएको छन्, होइन? आज कसैलाई पनि थाहा छैन। हामी कति भाग्यमानी छौँ कि भगवानलाई चिन्ने मौका पाएका छौँ। बाबा भन्दै हुनुहुन्छ यो समयमा आज मनुष्यले धक्का खाइरहेको छ। यो पनि ड्रामामा निश्चित छ। आधा कल्प ज्ञान, आधा कल्प भक्ति। ज्ञान सागर अथवा ज्ञान सूर्य परमपिता परमात्मालाई नै भनिन्छ। यहाँ नै शिव जयन्ती मनाउँछन्। यसबाट सिद्ध हुन्छ भारत नै शिवको जन्मभूमि हो। मलाई आउनु नै पति दुनियाँमा पर्छ, त्यसैले आएर पतितहरूलाई पावन बनाउन सक्छु। जो पूज्य लक्ष्मीनारायण थिए उनै पुजारी बनेका छन्। त्यसैले आएर पतितलाई पावन बनाउन सक्छु। अहिले जो पूज्य लक्ष्मीनारायण थिए उनै पुजारी बनेका छन्। आफै पूज्य आफै पुजारी, हैन? जुन आफै पूज्य आफै पुजारी भन्ने जुन गायन छ त्यो परमात्मालाई होइन। परमात्मा त सधैँ पूजनीय हुनुहुन्छ, तर यो गायन भनेको जो सतयुग र त्रेतायुगमा देवी देवताको रूपमा थिए, फेरि द्वापरयुगमा आएर तिनै देवी देवतालाई नै के गर्न थाले? पुजारी भनेर पूजा गर्न थाले। हामी आत्माहरूको के हो त? गायन हो। लक्ष्मी नारायणको आत्मा जसलाई 84 जन्म भोग्नु छ, उनैले अलग अलग नाम रूपमा भोग्नुपर्छ। त्यसैले यी ब्रह्मा जसले स्थापना गर्छन् उनले नै फेरि पालना गर्छन्। अहिले त्यो आत्मा पतित बनेको छ, त्यसैले फेरि उनकै शरीरमा आएर उनको नाम ब्रह्मा राख्छु। पहिला सुरुमा त यो सम्झाउनु छ, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? वास्तवमा आज भगवान भनेर भनेका छौँ, भगवानलाई बोलाएका छौँ, भगवानसँग हाम्रो सम्बन्ध के छ त? परमात्माको सँग हाम्रो सम्बन्ध के छ? यो कुरा सम्झाउनु छ। वास्तवमा परमात्मासँग हाम्रो सम्बन्ध पिता र बच्चाको छ। हाम्रो पिता हुनुहुन्छ परमपिता परमात्मा। अवश्य भन्ने छन् पिता हुनुहुन्छ, उहाँ त सबै आत्माहरूको पिता हुनुभयो। तिमीहरू सबै शिव बाबाका बच्चा हो। कति भाग्यमानीको हामीहरू, हैन? हामी स्वयं परमपिता परमात्माको हामी सन्तान हौँ। यस समयमा भक्त हौँ। भगवानलाई सबैले याद गर्छन्। भक्तले भन्छन्, हे भगवान हामीलाई भक्तिको फल दिनुहोस्, हामी दुखी छौँ, जीवन मुक्ति दिनुहोस्। साधुहरूले पनि साधना गर्छन्, हामीलाई मुक्ति जीवन मुक्ति दिनुहोस्। यस समयमा सबैले पुकार्छन्, आएर पतितहरूलाई पावन बनाउनुहोस्। यसरी यसरी सम्झाउ भनेर बाबाले डाइरेक्सन दिनुहुन्छ। हामी आत्माहरू शान्तिधाममा रहन्छौँ। अब एक शरीर छोडेर अर्को लिने पाठ अवश्य खेल्नु छ। घर त हामी सबै आत्माहरूको परमधाम हो, शान्तिधाम हो। यो दुनियाँमा हामी आएका हौँ खेल खेल्न। हामी आत्माहरू शरीर लिएर यो दुनियाँमा खेल खेल्नको लागि आएका हौँ। वर्णहरूबाट पनि पास हुनु छ। यो ड्रामा अविनाशी बनेको छ। चक्र घुमिरहन्छ, यसलाई पनि जान्नु छ कसरी घुम्छ। पतित पावन एक, रचयिता एक, दुनियाँ पनि एक। सोध्छन् पावनबाट पतित कसरी बने?
रावणको आसुरी मतमा चल्नाले पाँच विकार आउँछ। पाँच विकारलाई नै रावण मत भनिन्छ। त्यसैले रावणलाई जलाउँछन्, तर रावण जल्दै जल्दैन। अब बाबाले भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, यस रावणमाथि विजय पाउनु छ। जसले जित्छ उनै रामराज्यको मालिक बन्छ। वास्तवमा रावण प्रवृत्ति हैन, रावण राज्य अहिले दुनियाँमा चलिरहेको छ। रावणलाई जलाउनु माना आफूभित्र भएको पाँच विकारलाई के गर्नु हो त? विनाश गर्नु हो। त्यसकारण अहिले हामीले ज्ञानद्वारा, योगद्वारा रावणमाथि विजय गर्नको लागि, विजय प्राप्त गर्नको लागि मेहनत गरिरहेका छौँ। हामीले जब रावणमाथि विजय प्राप्त गर्छौँ तब नै हामी रामराज्यको मालिक बन्छौँ। यो हो अन्तिम जन्म अर्थात् सृष्टिको अन्त हो। सृष्टिको आदि पनि बाबाले गर्नुहुन्छ, अन्तको विनाश पनि बाबाले गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, मैले नयाँ दुनियाँको फाउन्डेसन पनि लगाउँछु र पुरानो दुनियाँको विनाश पनि गराउँछु। गायन गरिएको छ ब्रह्माद्वारा स्थापना। अब ब्रह्मा एक्लै त हुँदैनन्, ब्रह्मा कुमार र ब्रह्मा कुमारीहरूद्वारा विश्वलाई गार्डन अफ देवी फ्लावर बनाउँछु। यो त हो काँडाको जङ्गल, यसलाई अब आगो लाग्नु छ। यो छिट्टै नै के हुनेवाला छ त? विनाश हुनेवाला छ। तिमी अब जागेका छौ। कुम्भकर्णको निन्द्रामा हामी सुतिरहेका थियौँ, अहिले परमात्माको ज्ञानद्वारा हामी जागेका छौँ। मनुष्य त सुतेका छन्, अरू मनुष्यहरू त अझै पनि सुतेका छन्। यहाँ त दुःख अशान्ति छ। बच्चाहरूले सदैव आफ्नो शान्तिधाम स्विट होमलाई याद गर्नु छ। अनि वर्षमा स्विट बादशाही मिल्नेछ। यस रावण राज्यलाई भुल्दै जाऊ। जुन परिस्थान थियो उही अहिले कब्रिस्तान बनेको छ, फेरि परिस्थान बन्नेछ। यो चक्र हो। विश्व नयाँ तयार हुन्छ, त्यसैले पुरानोलाई अवश्य आगो लाग्नेछ। अब तिमीलाई नयाँ दुनियाँको लागि तयार हुनु छ। नयाँ दुनियाँ आउनेवाला छ, त्यसको लागि हामीलाई के गर्नु छ? तयार हुनु छ। फेरि त्यहाँ गएर हिरा ज्वारतको महल बनाउने छौ। अहिले त झुपडीहरू छन्। कल्प कल्प पति दुनियाँ सो पावन बन्छ, पतित पावन सो पतित बन्छ, पतित बिस्तारै बिस्तारै बन्छ। नयाँ घर छिटै बन्छ, पुरानो हुनमा त समय लाग्छ। ज्ञानले तिमी नयाँ विश्वको मालिक बन्छौ। अब तिमी 16 कला बन्छौ, फेरि 14 कला, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। सतयुगमा आउँछौ, त्रेतायुगमा, द्वापर र कलियुगमा आउँदा आउँदा हामीमा कला नै हुँदैन। अहिले कलियुगमा छ नो कला। पहिला पावन थियो, अहिले पतित बनेको छौ। यो खेल यहाँ नै छ। पहिला हामी नै पूज्य थियौँ, देवी देवताको रूपमा थियौँ, अहिले हामी नै पतित बनेका छौँ। रावणसँग हारे हार। अब तिमीले श्रीमतमा विजय पाउँछौ। यदि हामी श्रीमतमा चल्यौँ, श्रेष्ठ मतमा चल्यौँ भने फेरि रावणसँग हामीले विजय प्राप्त गर्छौँ। अच्छा, मिठी मिठी सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, श्रीमतमा विश्वलाई पावन बनाउने सेवा गर्नु छ। रावणको मतलाई छोडेर एक बाबाको श्रीमतमा चल्नु छ। बाबा भन्दै हुनुहुन्छ, यो दुनियाँलाई फेरि पावन बनाउनको लागि हामीलाई श्रीमतमा चल्नु छ। परमात्माले जे जे भन्नुहुन्छ त्यो अनुसार हामीलाई चल्नु छ। परमात्माले हामीलाई यो विश्वलाई परिवर्तन गर्नको लागि रोज्नु भएको छ। त्यसकारण हामीलाई परमात्माको श्रीमतमा चल्नु छ। रावणको मतलाई छोडेर बाबाको श्रीमतमा नै चल्नु छ। 2 नम्बरमा यस दुःखधामलाई भुलेर आफ्नो स्विट होम शान्तिधामलाई याद गर्नु छ। स्वयंलाई नयाँ दुनियाँमा जानको लागि तयार गर्नु छ। हाम्रो घर भनेको परमधाम हो, शान्तिधाम हो, तर हामी यो दुनियाँमा खेल खेल्नको लागि आएका हौँ। हाम्रो मन बुद्धिमा सधैँ यो हुनुपर्छ कि हामी भनेको एउटा कलाकार हौँ, हामीलाई फेरि आफ्नो घर जानु छ।
हामीले सधैँ यो कुरा सोच्नु छ, आफ्नो घरलाई मात्र याद गर्नु छ। फेरि आफ्नो घरमा गइसकेपछि हामी फेरि नयाँ दुनियाँमा आउँछौँ, सतयुग र त्रेतायुगमा। र सतयुगमा त्रेतायुगमा आउनको लागि त्यही रूपमा हामीलाई के गर्नु छ त? तयार हुनु छ। सतयुग र त्रेतायुगको दुनियाँ सतोप्रधान छ भने हामी आत्माहरूलाई पनि, हामीले आत्मालाई पनि सतोप्रधान बनाउनु छ। वरदानमा छ, आफ्नो श्रेष्ठ कर्मरूपी दर्पणद्वारा, आफ्नो श्रेष्ठ कर्मरूपी दर्पणद्वारा ब्रह्मा बाबाको कर्म देखाउने बाबा समान भव। आफ्नो श्रेष्ठ कर्मरूपी दर्पणद्वारा ब्रह्मा बाबाको कर्म देखाउने बाबा समान भव। विस्तारमा, एक एक ब्राह्मण आत्मा, श्रेष्ठ आत्मा हर कर्ममा ब्रह्मा बाबाको कर्मको दर्पण हौ। ब्रह्मा बाबाको कर्म तिम्रो कर्मको दर्पणमा देखियोस्। जुन बच्चाहरूले यति अटेन्सन राखेर हर कर्म गर्छन्, उनीहरूको बोली चाली उठाई बसाई सबै ब्रह्म समान हुन्छ। हर कर्म वरदानयोग्य हुन्छ। मुखबाट सदैव वरदानै निस्किरहन्छ। फेरि साधारण कर्ममा पनि विशेषता देखिन्छ। त्यसैले यो सर्टिफिकेट ल्याऊ तब बनिन्छ बाप समान। बाबाले आज विशेष गरेर यो वरदान दिनुभएको छ कि हामीले हाम्रो कर्म यस्तो हुनु पर्यो कि हाम्रो कर्म ब्रह्म बाबा समान हुनु पर्यो, हामीलाई देखेर ब्रह्म बाबाको झल्को आउनु पर्यो। त्यसकारण बाबा भन्दै हुनुहुन्छ कि आफूलाई यो सोच कि म एउटा ब्राह्मण आत्मा हुँ, श्रेष्ठ आत्मा हुँ, मलाई राम्रो कर्म गर्नु छ। त्यही यो सोचेर हामी गऱ्यौँ भने हाम्रो बोली चाली हाम्रो व्यवहार के हुन्छ त? श्रेष्ठ हुन्छ, राम्रो हुन्छ। र हर कुरामा बाबाले भन्दै हुनुहुन्छ हामी छिटै के बन्न सक्छौँ त? बाबा समान बन्न सक्छौँ। स्लोगनमा अव्यक्त स्थितिको अनुभव गर्नको लागि बाहिर मुक्तालाई छोडेर अन्तर्मुखी बन, एकान्तवासी बन। आज बाबाले अव्यक्त स्थिति प्राप्त गर्नको लागि बाबाले भन्नुभएन बाहिरी मौनको साथसाथ भित्री मौनलाई पनि धारण गर भन्नुभएको छ। यो छ चिन्तनको लागि पोइन्ट। बाबाको बच्चाहरूसँग यति प्यार छ जसले गर्दा सधैँ भन्नुहुन्छ, प्यारा बच्चाहरू जो हौ जस्तो छौ मेरै हौ। यसरी तिमी पनि सधैँ प्यारमा लवलीन रहने गर। दिलबाट भन, बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ सबै हजुर नै हुनुहुन्छ। कहिले असत्यको राज्यको प्रभावमा नआऊ, आफ्नो सत्यमा स्वरूपमा, आफ्नो सत्य स्वरूपमा स्थित रहने गर। आज बाबाले हामीलाई विशेष गरेर के भन्नुभयो त चिन्तन गर्नको लागि, जसरी बाबा के हुनुहुन्छ त भन्दा प्यारको सागर हुनुहुन्छ। उहाँले हरेक बच्चालाई एकदमै प्यार गर्नुहुन्छ। जस्तो भए पनि जे भए पनि तिमी मेरो बच्चाहरू हौ, प्यारा बच्चाहरू हौ, तिमी मिठे बच्चे भन्नुहुन्छ हामीलाई। त्यस्तै हामीले पनि के गर्नु छ भन्दाखेरि बाबा भन्दै हुनुहुन्छ हामीलाई पनि त्यस्तै लवलीन अवस्थामा रहनु छ। हामीले हरपल हाम्रो मन बुद्धिमा पनि बाबाले जसरी हामीलाई प्यारा बच्चाहरू भन्नुहुन्छ, हामीले पनि बाबालाई दिलबाट बाबा तपाईँ जस्तो भए पनि तपाईँ जो हुनुहुन्छ जस्तो हुनुहुन्छ सबै हजुर नै हुनुहुन्छ, सबै तपाईँ नै हो। हामीले बाबाप्रति बाबाले हामीलाई जुन रूपमा दिनुभएको छ हामीले पनि त्यही रिटर्नमा बाबालाई प्रेम गर्नुपर्छ, स्नेह गर्नुपर्छ। किन हामीले जुन रूपमा दिन्छौँ फेरि बाबाले हामीलाई त्यही रूपमा नै के गर्नुहुन्छ, रिटर्न गर्नुहुन्छ। हामीले जुन रूपमा बाबालाई प्रेम गर्छौँ बाबाले पनि त्यही रूपमा हामीलाई दिनुहुन्छ। त्यसकारण बाबाले भन्दै हुनुहुन्छ दिनभरि के गर त, अब यो लवलीन स्थितिको के गर त, अभ्यास गर। सधैँ बाबा भन्दै हुनुहुन्छ असत्यको प्रभावमा नआऊ, सधैँ आफ्नो सत्य स्वरूपमा नै रहु कि म भनेको मास्टर प्रेम स्वरूप आत्मा हुँ। सधैँ यो कुराहरूलाई नै के गर त, चिन्तन गर। आज बाबाले मुरलीको सारमा भन्नुभएको थियो, मिठे बच्चे तिमीले यस काँडाको जङ्गललाई दैवी फुलहरूको बगैँचा बनाउनु छ, नयाँ दुनियाँको निर्माण गर्नु छ। प्रश्न उत्तरमा थियो, तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ सेवा गर्छौ जुन अरू कसैले पनि गर्दैन? सारा विश्वमा सूर्यवंशी चन्द्रवंशी राजधानीको स्थापना गर्ने सेवा तिमी बच्चाहरूले नै बाबाको साथमा गर्छौ, जसलाई अरू कसैले पनि गर्न सक्दैन। तिमीले अहिले नयाँ दुनियाँको जग लगाइरहेका छौ, त्यसैले अवश्य यस पुरानो दुनियाँको विनाश हुन्छ। दैवी फुलहरूको बगैँचा बनाउनु, काँडाको जङ्गललाई खत्तम गर्नु यो बाबाको नै काम हो। अच्छा, ओम शान्ति।
निर्मल हो जीवन अपना, हो संकल्प विमल। निर्मल हो जीवन अपना, हो संकल्प विमल। खुद को हम बदले इतना, जग ये जाए बदल। खुद को हम बदले इतना, जग ये जाए बदल। आत्म परिवर्तन कर ले, विश्व परिवर्तन कर दे।
आत्म परिवर्तन कर ले, विश्व परिवर्तन कर दे।
भला करो और जाओ भूल, भला करो और जाओ भूल, हो अपना बस यही उसूल। शूल बिछाए कोई पथ में तो भी बिछाना हमको फूल,
तो भी बिछाना हमको फूल।
शुभ संकल्पों के मोती सुख के रचे महल।
शुभ संकल्पों के मोती सुख के रचे महल।
खुद को हम बदले इतना, जग ये जाए बदल। खुद को हम बदले इतना, जग ये जाए बदल।
आत्म परिवर्तन कर ले, विश्व परिवर्तन कर दे। आत्म परिवर्तन कर ले, विश्व परिवर्तन कर दे।
हम सुधरे जग सुधरेगा,
ओहो जग सुधरेगा।
हम बदले जग बदलेगा,
ओहो जग बदलेगा।
हम सुधरे जग सुधरेगा, हम बदले जग बदलेगा। परिवर्तन के पुण्य पर्व में स्वर्णिम सूरज निकलेगा,
स्वर्णिम सूरज निकलेगा।
सुंदर सुखद सलोना है राजयोग का फल।
सुंदर सुखद सलोना है राजयोग का फल।
खुद को हम बदले इतना, जग ये जाए बदल। खुद को हम बदले इतना, जग ये जाए बदल।
आत्म परिवर्तन कर ले, विश्व परिवर्तन कर दे। आत्म परिवर्तन कर ले, विश्व परिवर्तन कर दे।
आत्म परिवर्तन कर ले,
विश्व परिवर्तन कर दे।
आत्म परिवर्तन कर ले।